दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, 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 उजेली। उजेली हाम्रो टेली श्रृङ्खला।
बुढो, ए बुढो, कता जान लाग्नुभयो बिहान बिहानै?
अब कता जानु नि, त्यही भैँसी हराएको त्यो खोज्नु जानु लाग्यो।
तपाईँले र मैले पिर लिएर मात्र के गर्नु? कसै कसैलाई केही पिर छैन, झन् खुसी देख्छु।
हेर बुढी, बहिनीलाई पनि धेरै पिर छ।
हुन्छ पिर, पिर हुने मान्छे यस्तो हुन्छ?
ए सुदन दाई, काजी साहबले बोलाउनु भएको छ, हिँड्नुहोस् त।
होइन, काजी साहबले पनि किन बोलाउनु भएछ फेरि?
खै अहिले नै बोलाउनु भएको छ, किन कसो त्यो त मलाई थाहा भएन।
ल ल बुढी, म एकछिन काजी साहबसँग गएर आउँछु है।
चिया खाएर त जानुस्।
पछि आएर खान्छु। जाउँ भाइ।
भाउजू, किन होला काजीले? पूजा गर्न बोलायो होला नि। किन बोलाउनु नि? भैँसी हराएको थाहा पायो होला नि, के कसो हो भनेर बुझ्न बोलायो होला नि। भएको एउटा भैँसी पनि हिँडाइ काम केही गर्न पर्दैन भनेर सोचेको होला। कहाँ यत्तिकै छोड्छु र? ए खाना नि पकाउनु पर्ला नि, जा उता गएर पानी लिएर आऊ।
काजी साहब नमस्ते।
नमस्ते।
कति नमस्ते।
नमस्ते नमस्ते।
के कति कामले सम्झिनु भयो काजी साहब?
मेरो छोराको उपचार सफल हुन लागेको छ, त्यसको लागि मलाई खर्च चाहिएको छ।
काजी साहब, अहिले मेरो अवस्था निकै नै कमजोर छ, त्यसमाथि पनि भैँसी हराएको छ। म आफै अहिले पागल जस्तो भएको छु।
समस्या त तँलाई मात्र होइन, मलाई पनि छ। अब धेरै कुरा नगरौँ।
एक हप्तामै त कसरी होला र खोइ, घरमै त्यस्तो समस्या आइलागेको छ।
मलाई अरू के पनि थाहा छैन, मलाई मेरो पैसा चाहिन्छ।
हुन्छ काजी साहब, हस्।
बिचरा भैँसी पनि हराएको छ, ऋणको भारी पनि बोकेको छ, किन बोलाउनुहुन्छ त्यसलाई? यति पनि दया माया छैन तपाईँलाई?
धेरै दया माया गऱ्यो भने त भिखारी भइन्छ कजिनी। काजी भएपछि अलिकति कडै हुनुपर्छ।
खै मैले त केही कुरा बुझेकै छैन, के गर्नुहुन्छ किन गर्नुहुन्छ?
बिस्तारी बुझ्छौ कजिनी, अहिले हतार नगर।
ल म पछ्यौरा ल्याइहाल्छु।
ल ल छिटो गर। यो काजीको चाल कस्तो लाग्यो?
बोबाल दामी लाग्यो काजीबा, तपाईँ जस्तो दिमाग भएको कोही छैन यो इलाकाभरिमा।
भैँसीको केही पत्ता लागेन होला है?
अह, केही पत्ता लागेन नि मैना। त्यो भैँसी त मेरो लागि दुश्मनै भएर आएको रहेछ नि।
तेरो भैँसी हराएको होइन उजेली, यो पक्कै पनि कसैको षड्यन्त्र हो।
कसैको षड्यन्त्र होइन मैना, मेरो भाग्य नै त्यस्तो।
नरौन उजेली, किन रोएकी?
ओहो हो, आज पनि फेरि पानी छोएर मरिस होइन?
छोए त के गर्थ्यौ?
ओए आइमे, तैँले भन्न खोजेको के हँ? आफूभन्दा ठुलो जातको मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन?
जात माथिको भएर के गर्नु? तिम्रो सोच तल्लो जातको भन्दा पनि गिरेको छ भने।
मेरो सोच के छ कस्तो छ भन्ने कुरा आज थाहा पाउँछस्। हेर, यो कुरा कहाँ कहाँ फैलाउँछु।
फैलाए फैलाऊ, मलाई केही फरक पर्दैन। त्यही अस्तिको जसरी गाउँले बोलाउनु त होला नि।
बोलाउँछु कि के गर्छु थाहा पाइहाल्छ नि।
कस्तो आइमी हो कि यो? उजेली, म तेरो दुःख देखेर पनि केही गर्न सकिरहेको छैन। थाहा छ, म तँभन्दा धेरै दुखी छु।
कोही नभए पनि के भयो त, तँ जस्तो साथी पाएकै छु क्यारे। ल अहिलेलाई म जान्छु। ल
ल ल।
होइन, गाउँलेलाई नभन्नु होला। अस्तिको जस्तै त्यो दुइटाले झुट बोलिदियो भने म त बर्बाद हुन्छु। अब के गर्ने होला त? हो, यो सुदन यहीँ रहेछ, अब यसैलाई भन्छु। ए सुदन दाई, तपाईँ यहाँ पो हुँदो रहेछ, उता सब बर्बाद भइसक्यो।
के भयो र नानी?
तपाईँको बहिनीले पानीको गाग्री बोकेर हिँड्दा त्यो दलित मैनाले आएर छोइदिएछ। त्यसले गर्दा हाम्रो जात धर्म नै नष्ट भयो। हिँड्नु जाउँ, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
यहाँ आफ्नो जीवनै नास्न लागेको बेला के को जात र धर्मको कुरा गर्छौ?
अब के तिमीहरूलाई यत्तिकै छोड्ने त?
म अहिले के पनि गर्न नसक्ने अवस्थामा छु। जे जे गर्नुपर्छ तिमी आफै गर।
अब तपाईँकै बहिनीले पानी छोएकी छे, तपाईँलाई कुनै मतलबै छैन भने मलाई के को चासो?
हे भगवान्, अब पैसा कहाँबाट खोज्ने होला? अब यसो गर्नु पर्यो, लाहुरेबा कहाँ जानु पर्यो। लाहुरेबा कहाँ गयो भने सबै कुराको समस्याको समाधान हुन्छ। आइयामा।
छोरी, अनि बिहानै गएकी थिइस्, यत्रो समय लगाएर यति मात्र घाँस ल्याए कि?
बा, घाँस काट्न लाएको उजेलीसँग भेट भयो, एकछिन कुरा गरेको कस्तो नरमाइलो लाग्यो, त्यसैले मैले त काम गर्नै सकिनँ।
ए हो र, भैँसी भेटिएन रे?
अँ, भेटेको भए त भइहाल्थ्यो नि। बिचरा त्यो उजेलीको भाउजू पनि अलि नबुझ्ने छिन्, खालि कराएको कराई मात्र गर्छिन्।
उजेली नानी सबैका लागि राम्रो राम्रो सोच्छिन्, तर उनैको भाग्यमा दुःखै दुःख लेखेको रहेछ।
अँ भन्या बा, बरु कुनै उपाय लगाएर उजेलीलाई यो पीडाबाट मुक्ति दिनु न।
छोरी, हामी आफै दुःखमा छौँ, अरूको दुःख कसरी कम गर्न सक्छौँ र? भयो, यो कुरा छोड, खाना पाकिसक्यो।
बा, मलाई खाना खानै मन छैन, तपाईँ खाँदै गर्नु न।
ल, त्यसो भनेर कहाँ हुन्छ, आइज छिटो।
तपाईँ खानु के बा, म अहिले पछि खान्छु।
ल ल हिँड, तँलाई नै कुरिरहेको थिएँ, फेरि सेलाउँछ।
आ ल ल हिँड्नुहोस्।
भाउजू, तपाईँ नपकाउने भए म पकाउँछु नि।
पर्दैन पर्दैन, अहिले दाइ आउनुहुन्छ अनि पकाउने हो।
दाइ आउने बेलासम्म नखाइकन बस्न सक्नुहुन्छ त?
सक्छु। म त आज भैँसी हराएको टेन्सनमा छु, तिमी पनि केही नखाइकन बस।
हस्, तर दाइ कहाँ जानुभएको?
केही गरी भोकाएर आउनुभयो भने नपाकेको खाना कसरी दिने? अनि आएपछि पकाउन थाल्ने?
भयो भयो, दाइलाई त्यस्तो माया गर्नेले भैँसी हराउन चाहिँ किन दिएको नि?
तर दाइ कहाँ जानुभएको हो? दाइ आएपछि पकाएर दिन नभ्याइएला, आउने बित्तिकै पकाउने कुरा नै हुँदैन। पकाएर राखौँ न, हल्का सेलाउँदै गर्छ, अनि दाइ आउनुहुन्छ खाना खाउँला।
हेर हेर, आफूलाई भोक लागेर होला खानाको लागि दाइको बाहना गरेकी।
आफ्नो लागि भनेकी होइन भाउजू, बिचरा दाइ बिहान पनि खाना नखाइ जानुभएको छ, अनि अहिले पनि भोकाएर आउनु होला, आउने बित्तिकै के दिने भनेर पो भने कि।
पर्दैन पर्दैन उजेली, दाइको चिन्ता तिमीले लिइराख्नु पर्दैन। दाइ कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
बाबु, ए बाबु, अलिकति टाउको उठाउ त। अलिकति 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 अलिअलि भावा जस्तो छ है बाबु। ल यसमा अडिस लाउ त। बाबु, म केही कुरा सोध्छु है, भन्नु है। यो के हो बाबु यो?
को को च
स्याबास स्याबास। अनि बाबु यो चाहिँ के हो त?
क चौ र।
ठिक ठिक। बाबु ठिक छ ठिक छ। बाबु ऊ त्यो हेर त, देखा छौ? ल भन त, के हो त्यो?
छ ता।
ओ छाता। वाह वाह, ल मैले गरेको मन्त्र ला जस्तो छ है।
मैले गरेको उपचार सफल भयो, सफल भयो। ल काजी साहब नमस्कार। नमस्कार। अब बाबु अलि सफल भयो जस्तो लाग्छ मलाई। अब हजुरहरू नै के सोध्नु छ सोधे हुन्छ।
हो र बाबु, मलाई चिन्यौ?
बाबु, तिमीलाई कस्तो भछ? मलाई चिन्छौ?
काई साहब, हाम्रो छोरा बोल्न सक्ने भयो नि। वैद्यजी, अब हाम्रो छोरा घर लाँदा हुन्छ नि?
अब एक हप्ता राख्नुहोस्। एक हप्तासम्म त लगभग सुध्रिने चिज सुधारिन्छ।
हस् हजुर, अहिले हामी लाग्छ, एक हप्तापछि आउँछ।
जे होस्, यति सुधार हुन्छ भने हामीले सोचेको पनि थिएन। सोचे भन्दा धेरै सुधार गरिदिनु भयो, धन्यवाद हजुरलाई।
केही छैन, सुधार्ने चिज म सुधारिदिन्छु, तपाईँ ढुक्क हुनुहोस् न।
हस् हजुर, त्यसै गरौँ।
हस्।
जाउँ कजिनी, अब त खुसी छौ नि?
धेरै खुसी छु।
धामी बुवा, अब उसलाई उपचार गर्नु दिन।
बाबु चिन्ता नगर, म छु नि। अब तिम्रो उपचार अब थोरैभन्दा थोरैमै सिध्याइदिन्छु।
लाउरे दाइ नमस्कार।
ओ नमस्ते नमस्ते, आऊ बस। अनि भाइ धेरै पछि आउनुभयो त, के छ त्यतातिरको हालखबर? अनि धेरै समयपछि यो लाउरे दाइकोमा आयो, भन के खान्छौ? खसीको मासु खान्छौ कि कुखुराको मासु खान्छौ कि भन?
दाइ, म खानेकुराको आशले भन्दा पनि अरू कुनै कुराको आशले आएको थिएँ।
अरू कुनै कुराको आशले भन्नाले?
ऋण झिकेर भैँसी किनेको, अहिले गोठबाट भैँसी नै गायब। उता साहुले ऋण तिर्न सकेन भनेर कराएर हैरान बनाएका छन्। लौ न दाइ, मलाई आर्थिक सहयोग गरिदिनु पर्यो।
हेर भाइ, पैसा लिँदाखेरि जुन हँसिलो मुख लगाएर आउँछ नि, पैसा दिँदाखेरि त्यस्तो हुँदैन। कि झगडा कि मनमुटाव, यसैमा सम्बन्ध सकिन्छ। त्यही भएर म यो पैसा दिने काम चाहिँ गर्दिनँ।
अरू कसको के के हुन्छ मलाई थाहा छैन लाउरे दाइ, तर म हजुरलाई वचन दिन्छु, म तपाईँको पैसा समयमै तिर्दिन्छु।
भयो भाइ, यस्ता शब्द धेरै सुनिसकेँ। आफ्नै ज्वाइँले पैसा मागे, त्यही पैसाकै कारणले छोरी माइत हुने छोड्यो। ल अब भन त भाइ, छोरी ज्वाइँ भन्दा विश्वासिलो मान्छे अरू कोही हुन्छ त?
हो, ठिक भन्नुभयो लाउरे दाइ। अहिले तपाईँसँग पैसा छ, जे भन्दा पनि हुन्छ, तर कुनै बेला त्यस्तो समस्या आयो भने आफैलाई थाहा हुनेछ। आश गरेको ठाउँबाट निराश भएर जाँदा कस्तो हुन्छ भनेर।
हेर भाइ, म आँसु धितो राखेर पैसा दिने मान्छे हो, तर यतिखेर म तिमीलाई पैसा दिन सक्दिनँ।
ठिकै छ लाउरे दाइ, धन्यवाद छ तपाईँलाई। हस् त म अहिले लाग्छु।
ल नमस्ते।
बहिनी, केही पत्ता लाग्यो त?
कहाँ पत्ता लाग्नु नि दिदी, आशै मरिसक्यो मलाई त।
काजीले नि के भयो कसो भयो भनेर सोधे होला नि।
के भन्नु, भैँसी हरायो, काजीबाले बोलाउनु भएको छ भनेर जानुभएको छ। अहिलेसम्म आउनु भएको छैन, कहाँ जानुभयो होला?
बिचरा सुदन बाबु कति पीडामा हुनुहुन्छ, सबको बारेमा सोच्नुहुन्छ।
त्यही पिरले घरमा बस्नु भएकै छैन, बिहानै खोज्न जान्छु भन्दै हुनुहुन्थ्यो, अहिले पनि खोज्नै जानुभयो होला।
बहिनी भनौदीको बारेमा कति सोच्नुहुन्छ बाबुले। के गर्नु, त्यो बहिनी भनौदीले कहिले पनि सोच्ने होइन।
भयो भयो, त्यसको त कुरै नगर्नुहोस्, त्यसको नाम सुन्यो कि पारो तातो आउँछ मेरो त।
हो र बहिनी, अनि घरमा त्यो उजेलीसँग कसरी बस्छौ त?
त्यही त, त्यसको मुख हेर्न नसकेर तपाईँसँग गफ गरौँ कि भनेर आएकी नि।
त्यही त, मलाई त आजभोलि त्यो फिटिक्कै मनै परेन। झन् त्यो कमिनीको सङ्गत गरेदेखि त यो कन्चटिन झन् तातेर आउँछ, मनै पर्दैन।
ठिक भन्नुभयो दिदी तपाईँले, त्यसको अनुहार देखेर त मलाई पनि रिस उठ्छ। फेरि अर्को कुरा त त्यो मैना भन्ने पनि हो, फेरि त्यो थर्न घर भएकी मैनालाई कस्तो मन पर्ने रहेछ के।
आफू पनि त्यस्तै छे। ल हेर्नु त, आजभोलिका मान्छे जस्तो आफू त्यस्तै मन पराउँछौँ। अब तिम्रो र मेरो कति कुरा मिल्छ।
हो नि दिदी, आफ्नो जात धर्म आफ्नो हैसियतमा बस्नुपर्ने हो। त्यो उजेली कहाँबाट त्यस्ती भयो होला? म त वाक्कै भइसकेँ। बरु केही उपाय छ भने भनिदिनु न त्यसलाई पन्छाउने।
ल उपाय त सोच्नै पर्दैन नि। अहिले भर्खरै भैँसी हराएको छ भन्ने भएको छ दाइलाई। अझै कुरा लगाएर दाइको नजरमा नराम्रो बनाइदेऊ न। अनि सुदन बाबुले आफैले 2 दिनमा त्यो घरबाट पन्छाइदिनुहुन्छ।
तपाईँले एकदम सही कुरा गर्नुभयो दिदी, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने। ल दिदी म लाग्छु है त।
अब चाहिँ पक्कै केही होला जस्तो छ।
खै खै उजेली, तिमी उता गएर बस, धुवा भयो जस्तो छ, म बनाउँछु।
हस्।
ए आइपुग्नु भयो तपाईँ, अनि भेटियो त भैँसी?
अब भैँसी खोज्ने काम होइन, पैसा नै खोज्नुपर्ने भयो।
पैसा नै खोज्नु पर्ने किन र दाइ?
काजीले पैसा एक हप्ताभित्रै फिर्ता गर्नुपर्छ भनेर धम्की दिए। खोइ त्यो काजी के के भन्छ भन्छ, त्यो काजीले भन्न खोजेको कुरा मैले त बुझ्नै सकिनँ। मलाई त एकदमै थकाइ लागेको छ, म एकछिन गएर पल्टिन्छु है।
दाइ खाना पाक्न लागिसक्यो, खाएर जानु न।
अहिले मलाई खान मन छैन, म गएँ।
हे भगवान, के भएछ यस्तो? ए उजेली, तिमीले एकछिनमा खाना लिएर आऊ, म दाइलाई के भएछ बुझेर आउँछु। खै बुढो खुट्टा दिनुहोस् त, दिनभरि हिँड्नु भएको छ, थकाइ लाग्यो होला, म तेल लगाइदिन्छु।
पर्दैन पर्दैन, म ठिक छु एकदम।
ए त्यत्रो हिँड्नु भएको छ, हजुरलाई थकाइ पनि लाग्यो होला। खै खुट्टा ल्याउनुहोस्, मैले तेल लगाइदिन्छु अनि भुसुक्क निदाउनु होला।
पर्दैन भन्दाखेरि पनि के गर्ने?
बुढा, आजको दिनभरि कहाँ जानुभएको थियो? आज दिनभरि हजुरकै चिन्ता लागिराख्यो।
ए हो र?
तपाईँलाई जति पिर छ त्योभन्दा धेरै त मलाई छ नि। त्यो उजेलीलाई चाहिँ के भएको? तपाईँ हुँदा सोझी भन्छे, तपाईँ नहुँदा त ओहो।
ल के गरेर त्यो उजेलीले?
अब यस्तै यस्तै बाँकी छ, अरू तपाईँ आफै बुझ्नुहोस्।
मैले सबै बुझिसकेँ बुढी।
दाइ खाना लिनु।
ल ल, मेरो अगाडि धेरै नाटक गर्छस्,
दाइ मैले के नाटक गरेर?
सबै नाटकै नाटक छ तेरो। तँ मेरो लागि बोझ भए छैन?
दाइ के भन्नुभएको हजुरले यस्तो? मैले त्यस्तो के गरेर?
म जे भन्दैछु ठिक भन्दैछु। म यो बोझ अब धेरै बोक्न सक्दिनँ, बुझिस् तैँले?
परेर।
सबै नाटकै नाटक छ तेरो। तँ मेरो लागि बोझ भइस होइन?
दाइ, के भन्नुभएको हजुरले यस्तो? मैले त्यस्तो के गरेर?
म जे भन्दैछु ठिक भन्दैछु। म यो बोझ अब धेरै बोक्न सक्दिनँ, बुझिस् तैँले?
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मोल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली।